हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 5012 जनाको परीक्षणमा 318 जनामा कोरोना संक्रमण पुष्टि। 3 मिनेट बसेर अनिश्चितकालका लागि स्थगित भयो प्रदेश 1 को बैठक। संसद विघटन सम्बन्धी रिटमा बहस गर्न 250 बढी कानुन व्यवसायीको वकालत दर्ता। घुस लिएको आरोपमा 3 प्रहरी पक्राउ। र कृषि विकास बैंकले ऋणपत्र बिक्री र किसान क्रेडिट वितरण सुरु गर्दै। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 318 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5012 जनाको परीक्षणमा 206 पुरुष र 112 महिला गरी 318 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,68,310 पुगेको छ। यीमध्ये 2,62,642 जना निको भएका छन् भने 3,693 जना आइसोलेसनमा छन्। कोरोना भाइरस संक्रमणबाट हालसम्म 1,975 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 383 रहेको छ। काठमाडौँ उपत्यकामा 24 घण्टामा 145 जना संक्रमित भेटिएका छन्। देशभर कोरोना संक्रमणको उपचारका लागि आइसियुमा 165 जना र भेन्टिलेटरमा 33 जना रहेका छन्। प्रदेश 1 को प्रदेशसभा बैठक बसेको 3 मिनेटमै अनिश्चितकालका लागि स्थगित भएको छ। आज विराटनगर स्थित प्रदेशसभा हलमा सुरु भएको 7औं अधिवेशनको पहिलो बैठक अनिश्चितकालका लागि स्थगित भएको हो। बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश 1 प्रमुखबाट आएको हिउँदे अधिवेशन आह्वान भएको पत्र पढेर सुनाउँदै बैठक स्थगित गर्नुभएको हो। प्रदेश सभामा हुन सक्ने अप्रिय घटनालाई रोक्नका लागि प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। नेकपा विभाजन भएपछि त्यसको असर प्रदेश सरकारमा पनि परेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। नेकपा विभाजनपछि एकले अर्को पक्षका संसदलाई निलम्बन गर्दै आएका थिए। कुनै पनि अप्रिय घटना नहोस् भन्नका लागि प्रदेश सभा परिसरमा मर्यादा पालकको संख्या समेत बढाइएको थियो। यस्तै सांसदहरू बस्ने कुर्सी समेत होल्डिङ गरिएको थियो। यसअघि विभिन्न प्रदेश र प्रतिनिधि सभा पनि सांसदहरूले कुर्सी उठाएर हानेको घटनामा पाठ सिक्दै होल्डिङ गरिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। संसद विघटन सम्बन्धी मुद्दामा कानुन व्यवसायीले अब आधा घण्टा मात्रै बहस गर्न पाउने भएका छन्। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जवराले आजको इजलासमा बहसका लागि आधा घण्टाको समय निर्धारण गरिएको जानकारी दिनुभएको हो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावालीलाई बहसका लागि समय दिँदै प्रधान न्यायाधीश जवराले आजदेखि समय निर्धारण गरिएको बताउनुभयो। यसअघि अधिवक्ताहरूले चाहे जति समय बहस गर्न पाउँथे, एउटै अधिवक्ताले लामो समयसम्म बहस गर्दा संसद विघटनको मुद्दा फैसलामा ढिलाइ हुने देखिएपछि बहस गर्ने अधिवक्ताका लागि समय निर्धारण गरिएको बताइएको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा बहस गर्न थप वकिलले अब नाम टिपाउन नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसमा वकालतनामा गर्नेको संख्या धेरै भएपछि थपलाई अवसर नदिइने भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गर्न 250 भन्दा बढी वकिलले नाम सूचीकृत गरेका छन्। गत आइतबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धको मूल विषयले बहसमा प्रवेश पाएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध गत आइतबारदेखि सर्वोच्चको संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। यातायात व्यवसायीसँग घुस लिएको अभियोगमा 3 प्रहरीलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक नान्तिराज गुरुङको टोलीले उनीहरूलाई मंगलबार राति 9 बजे पुलचोकबाट पक्राउ गरेको हो। कार्यक्षेत्रमा खटिएको समयमा यातायात व्यवसायीसँग रकम असुलेको अभियोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार लोकेश बहादुर घरती, जवान जमुना खड्का र ओडा प्रहरी कार्यालय नारायणगढमा कार्यरत प्रहरी जवान पूर्णसिंह रेग्मी मगरलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई घुस लिएको अभियोगमा एक किराना व्यवसायीसँगै 5 जनालाई पक्राउ गरिएको गुरुङले जानकारी दिए। उनीहरूको साथबाट घुस बापत लिएको 2150 समेत बरामद गरिएको छ। उनले भने पक्राउ परेका 3 जना प्रहरीलाई निलम्बन गरी अनुसन्धानको प्रक्रिया सुरु गरिएको छ।
गुरुङका अनुसार उनीहरूले पैसा सङ्कलनका लागि नारायणगढमा रहेको कालीगण्डकी किराना पसलका सञ्चालक राजेन्द्र पराजुलीलाई जिम्मा दिने गरेका थिए। उनलाई समेत नियन्त्रणमा लिएको उनले जानकारी दिए। घुस दिने छहारी यातायात व्यवसायी समितिका अरुण गुरुङ, नारायणी यातायात व्यवसायी समितिका एकनाथ ढुङ्गाना र दीपक खड्की रहेका छन्। यस्तै केरुङ यातायातका छिरिङ लामालाई प्रहरीले घुस दिएको अभियोगमा पक्राउ गरी पाँचैजनालाई अभद्र व्यवहारमा मुद्दा दर्ता गरिएको उनले बताए। पार्किङ निषेध तथा रोक्न निषेध गरेको स्थानमा पार्किङ गरे बापत बस, अटो रिक्सा, म्याजिक भ्यान लगायतका सवारी चालकसँग रकम लिएको उनले बताए। र कृषि विकास बैंकले आजदेखि कृषि ऋणपत्र बेच्न सुरु गर्ने भएको छ। कृषि कर्जा प्रवाहमा नेतृत्वदायी भूमिका पाएको बैंकले 24 अर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने तयारी गरेको थियो, तर अहिले 6 अर्ब रुपैयाँ बराबरको ऋणपत्र मात्रै बेच्न लागेको बैंकले जनाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत कृषि कर्जा प्रवाहको नेतृत्व लिन र त्यसका लागि कृषि ऋणपत्र जारी गर्न पाउने व्यवस्था गरेको छ। मौद्रिक नीति जारी भएको झण्डै 6 महिनापछि बैंकले ऋणपत्र बिक्री गर्न लागेको हो। आज 54औं वार्षिक उत्सवको अवसर पारेर कृषि ऋणपत्रको बिक्री र किसान क्रेडिट वितरण सुरु गर्न लागि बैंकले जनाएको छ। पहिलो चरणमा जारी हुन लागेको ऋणपत्र 27वटा वाणिज्य बैंक र नेपाल इन्फ्रास्ट्रक्चर बैंकलाई बिक्री गर्ने बैंकको तयारी रहेको छ। यस्तै कृषि विकास बैंकले मौद्रिक नीतिमा उल्लेख भए अनुसार आजदेखि किसानलाई किसान क्रेडिट कार्ड तथा एप वितरण गर्दैछ। क्रेडिट कार्ड राष्ट्र बैंकको निर्देशन अनुसार सञ्चालन हुनेछ, तर क्रेडिट कार्ड भनिए पनि सुरुमा किसानले बैंक खातामा तोकिएको रकम भने राख्नुपर्ने बैंकले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 5012 जनाको परीक्षणमा 318 जनामा कोरोना संक्रमण पुष्टि। 3 मिनेट बसेर अनिश्चितकालका लागि स्थगित भयो प्रदेश 1 को बैठक। संसद विघटन सम्बन्धी रिटमा बहस गर्न 250 बढी कानुन व्यवसायीको वकालत दर्ता। घुस लिएको आरोपमा 3 प्रहरी पक्राउ। र कृषि विकास बैंकले ऋणपत्र बिक्री र किसान क्रेडिट वितरण सुरु गर्दै। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।